यो जुन अहिलेको बहुमतको प्रधान के अरे मुख्यमन्त्री अहिले नियुक्ति हुनुभएको थियो, त्यो अब उहाँको समर्थन हामी तिनै दलले फिर्ता लिइसकेपछि उहाँको कुनै ग्राउन्ड रहेन। अब यो के अरे विश्वासको मत फेस गर्नको लागि त्यसैको लागि जब उहाँको यो ग्राउन्ड कुनै रहेन, कुनै त्यसमा औचित्य भएन, त्यही हिसाबले हामी यहाँ दाबी पेश गऱ्यौँ र उहाँले यो दाबीको आधारमा मलाई विश्वास छ उहाँले रिजाइन गरिदिनुहुन्छ। गर्नु भएन भने अब त्यही हो, उहाँको जुन 30 दिनभित्र लिनुपर्ने जुन समय छ त्यसपछि स्वतः उहाँ खारिज हुनुहुन्छ।
जेएनजी आन्दोलनको क्रममा जो परिस्थिति थियो त्यो परिस्थिति अनुसार मुख्यमन्त्रीजीले त्यतिखेर सामाजिक सञ्जालमा राजीनामा दिइसक्नु भएको थियो र त्यो राजीनामा आइसकेपछि पार्टीले नैतिक रूपमा त्यसको चाहिँ आत्मसात गर्दै मुख्यमन्त्रीजीलाई त्यहाँबाट तपाईँ फिर्ता हुनुहोस् भनेर पत्रचार गरिसकेकोले मुख्यमन्त्रीजी आउन खोज्नु भएन। किनभने हामी सामाजिक सञ्जालमा एक तरिकाको चाहिँ कुरा हामी गऱ्यौँ, पछि चाहिँ त्यसलाई चाहिँ अब जनताको बिचमा गएर मैले गरेको छुइनँ भन्नु चाहिँ उचित हुँदैन। त्यसकारण चाहिँ अब त्यही परिस्थितिकै अनुरूप हामीले उहाँलाई फिर्ता पनि बोलायौँ। उहाँ नआइसकेपछि हामी चाहिँ अब नयाँ तरिकाले सरकार निर्माण गरौँ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ।
हामीले खास क्याबिनेटको बैठक एटेन्ड गरेर मुख्यमन्त्रीजीले आज राजीनामा दिने भन्ने हाम्रो एउटा अन्डरस्ट्यान्डिङ थियो। अब उहाँ राजीनामा आज दिने मुडमा हुनुहुन्न। नभइसकेपछि अब यो अहिलेको यो समस्यालाई समाधान गर्नको निम्ति हामीले हाम्रो दलको तर्फबाट, नेकपा एमालेको तर्फबाट पनि हामी सरकारमा सहभागी चारवटै मन्त्री राजीनामा दियौँ र हामीले दिएको विश्वास पनि हामी फिर्ता लिएका छौँ। अहिले नेकपा एमाले, नेपाली काङ्ग्रेस र जनमत अहिले नै हामी दाबी पेश गर्दछौँ।